बन्धु त्वमेव नयनं वन्दे विष्णु लोकैकनाथ सर्वमङ्गले समाधिके गौरी नमस्ते। कुमाराय नमः राम श्याम नारायण धूपं नैवेद्यं राधे सप्तमी देवी चौथमा गर्नेछु। सात दुर्गा श्री जय कथा त्रिलोक जननी हर्षले देवता तथा दुखी यस्तो डुब्यो तपमै बाँधे ब्रह्माको दृढ भए रोकेर आफ्नो मन। ब्रह्मा खुसी भएर आई नगीचै आज्ञा भयो सादर। तिम्रो यो तपले प्रसन्न म भए मागेर ल्याऊ वर। लाग्यो भन्न मलाई समाई पाउँ विधिको निहुरेर त्यो दानव। पाउँ वेद विधे म राख्छु बसमा अहिले भएका सब। सारा देव जितु र विप्रगणको सेखी र सातो हरि। शक्ति श्रेष्ठ हुने अजय वरदान माग्छु म पाउँ परी। ब्रह्माले मनमा विचार नगरी बोले तथास्तु अनि फर्के स्वर्गपुरी र दुर्गामा हिँडियो सिद्धि मिल्यो लौ भनी। बिर्से वेद समस्त देव द्विजले निर्दा भए सज्जन। शक्ति क्षीण भई डुली घर घरै गर्थे ती भिक्षाटन। सन्ध्या स्नान र धर्म कर्म द्विजका सारा हराई गए। राजन लोप भई क्रिया जन सबै दुखी दलिद्री भए। हाहाकार भयो चतुर्दिक अनि आचार्य पैदा भयो। योद्धा दुर्गमको प्रभाव तबको विस्तार बढ्दै गयो। देवता पितृ अतिथि चिन्तित भए स्वाहा स्वधा रोकियो। आफ्ना सैन्यसँगै ऊ दुर्गम स्वयं स्वर्लोक पुग्दो भयो।
भागे ब्राह्मण देव लड्न नसके त्यो स्वर्ग त्यागी जब। आफै इन्द्र बनेर मन परी गरी राजा बन्यो दानव। भागी ब्राह्मण देवता जब लुके उत्पात बढ्दै गयो। चल्थे धर्म र कर्म यज्ञहरू जो सारा कुरा रोकियो। वर्षा बन्द भएर पृथ्वीभरिमा सङ्कट झन् फैलियो। पुरा त्यो 100 वर्षसम्म थितियो सप्रेन झन् बिग्रियो। वापे कोप तलाउ नद नदी सुक्दै गएथे जब। ठुलो त्यो अनिकालमा कति परे पन्छी पशु मानव। यस्तो देखि अनर्थ भो अब भनी ज्ञानी तपी सज्जन। योगी ब्राह्मण सिद्धले मिली गरे श्री शक्तिको चिन्तन। सारा देव मिली महेन्द्रगिरीमा बाँधेर पद्मासन। पूजा पाठ र प्रार्थना तुति गरे बिर्सेर आफ्नो तन। हे दुर्गे जगदम्बिके भगवती त्रैलोक्यकी ईश्वरी, गर्नुहोस् करुणा शिवे अब छिटै बिन्ती छ पाउ परी। तिम्रै हो जननी चराचर सबै त्रैलोक्यकी स्वामिनी, रक्षा गर्नुहोस् तिनै भुवनको मालिक कात्यायनी। होलान पुत्र बरु कुपुत्र जननी हुन्छन् कुमाता कहाँ, मेरो जे अपराध होस् गर क्षमा राखी दया मनमा। हाम्रो कष्ट सबै बुझी बुझी पनि राख्दा उदासीनता, हेरी नौ जननी भने अब छिटै मर्नै सबै मर्लान् सबै देवता। मर्दैछन् अनिकालमा कति मरे मर्नुन् कति कष्टले, पानी अन्न नपाउँदा विकल छौ हामी त्यसै हेतुले। यो ब्रह्माण्ड अनन्त कोटि छ ठुलो त्यसकी तिमी छौ धनी, प्राणीमा सहजै दया गर न त जाने कहाँ हो भनी। हे शक्ति प्रणलातिथि हारिणी शिवे चित्तरूपिणी शङ्करी, गर्दैछौ निहुरी प्रणाम पदमा स्वीकार हे ईश्वरी। गर्ने मङ्गल साग पात रसिला खाने दिने ईश्वरी, पाए खान त्यहीँ नाम हुनको विख्यात शाकम्भरी। पानी बेसरी पर्न गो प्रलय नै होला कि जस्तै गरी, निस्के देव मुनि लुके जति सबै खुसी भए बेसरी। देवता सिद्ध मुनि ऋषिश्वर मिली बिन्ती गरे ईश्वरी, चारै वेद भएर लोप अहिले आयो विपत्ति परी। हाम्रो वेद समस्त ल्याइदिनुहोस् जाला विपत्ति अनि, ठुलो कृति हुनेछ लोकभरिमा यी हुन् शताक्षी भनी। छन् तिम्रा करै हजार थरीका शाखादिले शोभित, सारा तृप्त भएर यिनै भुवनका जीवादिको भइत। ख्याति प्राप्त हुनेछ लोकभरिमा शाकम्भरी नामले, मान्ने छन् सब विज्ञ पण्डितहरू पूजा गरी भक्तिले। यस्तो बिन्ती सुनेर नेत्र सले हेरिन् तिनै शक्तिले, भूमि पूर्ण भयो उसै बखतमा धेरै थरी अन्नले। ल्याए ते समाचार शीघ्र चरले देवी शताक्षी भनी, सुन्दा त्यो समाचार दुर्गम भयो आगो समानको अनि।
आयो दानव सैन्यले पछि पछि हजार अक्षौहिणी। सारा सिद्ध र विप्रलाई पथमै छेक्यो म ठुलो भनी। खेद्यो बेसरी देवता सकलको सातो लिएथ्यो जब। झन् कोलाहल माचियो सब दिशा थर्के ती देउता सब। त्राहे त्राहे म भनी परे सुरहरू श्री शक्तिको पाउमा। रक्षा ती सबको गरिन् जननीले श्री चक्रले युद्धमा। देवीका सँगमा लडाइँ सहसा बढ्दै गएथ्यो जब। दुर्गाका जिउबाट शक्तिहरूको उत्पत्ति भइगयो तब। काली तारिणी भैरवी र बगला माताङ्गिनी मोहिनी। कामाख्या त्रिपुरा प्रसिद्ध तुलजा बाला रमाजुम जिसबिणी। छिन्न छिन्न शिर सहस्र करकी श्री गुह्य काली अनि। प्रादुर्भाव भए अनेक थरीका देवी तथा योगिनी। भूत प्रेत पिशाच श्रेष्ठ श्रेष्ठ गुणती निस्केर आहा गरी। लागे गान बजान गर्न नगरा ठोकेर ती बेसरी। थाले मार्न समस्त ती असुरका सेना तिनै शक्तिले। आयो दुर्गम लड्नलाई रणमा गजी ठुलो बेगले। योद्धा दुर्गमको र शक्तिहरूको सङ्ग्राम झन् मचियो। लागि बाण अनेक शक्ति खलको विस्तार गर्दै गयो। सेना 9 दिनमा लडेर खलका मर्दै गए ते जब। 11औं दिन दुष्ट दुर्गम स्वयं आयो अगाडि तब। शक्तिलाई जितेर घोर रणमा कुद्दै अगाडि गयो। देवीलाई पनि निकै सरहरू छाडेर त्यो गर्जियो। त्यसका बाण सबै अनेक टुकुरा लाग्नै नपाइकन गरिन्। मारी असुर सारथी जिउभरि घाउ छिटै पार्दिन्। काटिन् मस्तक झैँ पाँच सरले फोरेर छाती अनि। पापी दुर्गमको ढल्यो जिउ उहीँ तत्काल मुर्दा बनी। त्यही मुर्दा जिउबाट तेज चकिलो श्री सूर्य झैँ निस्कियो। हेर्थे छक्क परेर तेज गई त्यो श्री शक्तिमा नै मिल्यो। शान्ति भयो सुरहरू बहुतै रमाए। ज्ञानी गुणी सकलले गुण कीर्ति पाए। जोडेर हात दुईटै निहुराई मात श्री शक्तिको तुति गरी झुकी भक्ति साथ। हे माता हे शताक्षी त्रिभुवनभरिमा शान्ति भ्रान्ति स्वरूपा। लज्जा कल्याण रूपा श्रुति स्मृति बीच छौ ज्ञानका मन्त्र रूपा। कौमारी शक्ति रूपा गति मति स्मृति हौ हे शिवे दिव्य रूपा। दुर्गे हामी सबै छौँ शरण चरणमा जानी शक्ति स्वरूपा। जो भक्तका उपर कल्पत समान छौ, ब्रह्माण्डमा भगवती तिमी नै भरी छौ। हाम्रो लग्यो असुरले जुन वेद पहिले, त्यही पाऊँ हे भगवती वरदान अहिले। देवताको तुति सुनि प्रार्थना भगवती अत्यन्त हर्षित भइन्। लौले ओ सुर हो भनी श्रुतिहरू खैँचेर सुम्पिदिन्। मार्दा दुर्गमलाई त्यो समरमा सारा विपत्ति गयो।
दुर्गा त्यही दिनबाट नाम भवमा विख्यात तिनको भयो। फेरि कष्ट कुनै पर्यो यदि भने सम्झे मलाई भनी देवतालाई दिएर सीता गइन् तत्काल कात्यायनी। काशीको उही पञ्चकोश बिचमा देवी शताक्षी भनी गर्छन् पूजन भक्तिले दिनदिनै शाकम्भरी हुन् भनी। उत्तम श्रेष्ठ चरित्र सूर्यकुलका राजाहरूको सुनि त्यस्तै भूपति हुन् भनी बुझिलिए श्री चन्द्रवंशी पनि। राजा उत्तम सूर्य चन्द्रकुलका निकै प्रतापी थिए। शक्तिको तुति प्रार्थना तप गरे संसार पारी गए भनी कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।